नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, नेपाली समाज आध्यात्मवादको चिन्तनबाट अगाडि बढिरहेको छ र खास गरी पूर्वीय दर्शनको स्रोतका रूपमा पनि नेपाललाई हेरिरहँदाखेरि पछिल्ला दिनहरूमा आध्यात्मिक चिन्तन र पूर्वीय दर्शन, बौद्ध दर्शनका हिसाबले नेपाली समाज अलिक कमजोर भएको छ कि भनेर पनि मूल्याङ्कन गर्ने गरिन्छ। यही सन्दर्भमा अहिले पछिल्लो समय आध्यात्मिक चिन्तनबाट भौतिकवादतर्फ लैजाने एउटा अभियानमा सक्रिय रूपमा लाग्नुभएका एकजना व्यक्तित्व, वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेल आज हामीसँग हुनुहुन्छ। स्वागत छ।
हस्, धन्यवाद।
कसरी चल्दैछ आजकल दिन?
अब यो हाम्रो मूलभूत मिसन, हाम्रो अभियान आध्यात्मिक चिन्तनबाट समाजको बृहत्तर समुन्नयन, विशेषतः आध्यात्मिक चिन्तनमा व्यक्तिको मानसपटलमा सकारात्मक चिन्तनको उजागर र त्यसबाट जागृत सकारात्मक चिन्तनले व्यक्तिले दिएको दानले समाजको समृद्धि गर्ने, विशेषतः कलेज बनाउने, हस्पिटल बनाउने, अनि अस्पताल बनाउने, युनिभर्सिटी, यावत समाजको समृद्धिका लागि काम गर्ने।
यो दुईवटा फरक विषय होइन, आध्यात्म र भौतिकवाद भनेको मान्छेले बुझ्दाखेरि त नितान्त फरक विषय, तर तपाईँको अभियान चाहिँ फेरि आध्यात्मिकवादबाट भौतिकवादतर्फ भन्ने छ।
अब सारमा फरक हो, तर के भन्दाखेरि हामीले यो दुईटा विषयलाई जीवनमा समायोजन नगरिकन, यो दुईटा विषयलाई जीवनमा चाहिँ एक अर्काको पूरक नबनाइकन लिएर हिँड्ने अवस्था अब छैन।
त्यो चाहिँ कसरी बनाउने एक अर्काको पूरक चाहिँ?
कसरी बनाउने भन्ने सवालमा हामीले एउटा नयाँ खालको सोच, हामीले त्यही भएर मिसन पनि ल्याएका छौँ कि the fusion between spiritualism and the materialism, the necessity of modern life. अहिलेको आधुनिक समाजको आवश्यकता भनेको अध्यात्मवाद र भौतिकवादको समायोजन कसरी सम्भव छ भन्नुहुन्छ भने तपाईँलाई एउटा सानो उदाहरण दिउँ। तपाईँको चाहिँ जन्म हुँदाखेरि तपाईँसँग आत्मिक अस्तित्व पनि छ, जसले गर्दा तपाईँ बोल्नुभएको छ, चल्नुभएको छ, मलाई देख्नुभएको छ, दर्शकले तपाईँलाई देख्नु भएको छ। त्यो आत्मिक अस्तित्व र ऊर्जाले गर्दा हो। तपाईँसँग भौतिक पिण्ड पनि छ, शरीर छ, कोही होचो छ, कोही अग्लो छ, कोही दुब्लो छ, कोही पातलो छ। त्यो दुईटै विषयको समायोजन सृष्टिकर्ताले सृष्टि गर्ने बेलामा, हाम्रो जन्म दिने बेलामा आत्मिक अस्तित्वलाई पनि सँगै लिएर जाऊ, भौतिक अस्तित्वलाई पनि सँगै लिएर जाऊ भनेर हामीलाई जन्म दिएका छन्। भौतिक अस्तित्व देखिन्छ, सुनिन्छ, अनुभूति हुन्छ, इन्द्रियजन्य विषय हो। आत्मिक अस्तित्व इन्द्रियभन्दा अलिक परको विषय हो। यो दुईटा विषयलाई सँगै लिएर जाऊ भनेर सृष्टिकर्ताले हामीलाई जन्म दिएको सन्दर्भमा हामीले भौतिकताको पक्षलाई मात्रै अनुशीलन गर्दा, अङ्गीकार गर्दा एकाङ्की हुन्छ।
ए
र आध्यात्मिक पक्षलाई आत्माको चिन्तन मात्रै गर्दाखेरि मैले गाडी पनि चल्नुपर्ने, मैले मोबाइल पनि चलाउनु पर्ने, ल्यापटप पनि चलाउनु पर्ने, प्लेन पनि चल्नु पर्ने, भौतिकताको भरपुर उपयोग चाहिँ मैले गर्नुपर्ने। अनि म आध्यात्मिक व्यक्ति भनेर हिँड्दाखेरि म ढोगे हुन्छु, म पाखण्डे हुन्छु। त्यसैले यो दुईटै विषयको आत्मिक अस्तित्वले व्यक्तिलाई मानसपटलको आचार संहितामा राख्छ, व्यक्तिलाई अत्यन्तै के भनेदेखि शान्तिकामी चिन्तन हाबी गराउँछ र शान्तिको यात्रामा उसलाई आन्तरिक यात्रामा समाहित गर्छ भने भौतिक विषयले संसारको समृद्धि, उसको वैयक्तिक उन्नतिसँग सम्बन्धित विषय उजागर गर्छ।
तपाईँले त्यसो भनिरहँदाखेरि तपाईँ आफैले चाहिँ यो दुईटा विषयको बिचमा समायोजन कसरी गरिरहनु भएको छ, कसरी मिलाइरहनु भएको छ?
अब मैले त म जे देखेको छु म त्यही नै हो। किन भन्दाखेरि मैले गाडीको उपयोग पनि गर्छु, मोबाइलको उपयोग पनि गर्छु, मैले संसारमा सबै व्यक्तिसँग चाहिँ एउटा सम्बन्ध स्थापना पनि गर्छु, मेरो सङ्गठन छ म सङ्गठन पनि गर्छु, मैले भौतिक रूपमा चाहिँ स्थापित हरेक कुरालाई मैले उपयोग गरेको हुन्छु र आन्तरिक रूपमा मैले आफ्नो आन्तरिक साधना पनि गरेको हुन्छु। त्यो आन्तरिक साधना चाहिँ अध्यात्म चिन्तनसँग सम्बन्धित छ। त्यसले मलाई आन्तरिक ऊर्जा ऊर्जित गर्छ, मलाई प्रेम जगाउँछ, करुणा जगाउँछ, म भित्र दया जगाउँछ, शान्तिको भावनाको उजागर गर्छ। भने भौतिक विषयले तपाईँले देख्नुभयो, हामीले स्कुल बनाएका छौँ, कलेज बनाएका छौँ, युनिभर्सिटी बनाएका छौँ, समाजको समृद्धि गरेका छौँ, यो भौतिक उन्नति पनि सँगै गइरहेको छ।
मैले किन यो सोधेँ भने जस्तो हामी देख्छौँ नि आजकल मान्छेहरू आध्यात्मिक हो भने आध्यात्मिक मात्रै हो, म भौतिकवाद केही पनि होइन भनेर हिँडिरहेको हामी देख्छौँ। कोही भौतिकवादीहरू आध्यात्मतर्फको विषयमा केही उच्चारण पनि गर्न नचाहेको पनि हामी सुन्छौँ, देख्छौँ।
त्यो दुइटै पाखण्डपन हो। त्यो दुइटै मेरो गणेशजी, म के निवेदन गर्न चाहन्छु समस्त दर्शकहरू, हाम्रा चाहिँ आदरणीय भक्तजनहरू, टेलिभिजन हेर्नुभएका व्यक्तित्वहरूलाई पनि मेरो अनुरोध के हो त भन्दाखेरि दुइटै विषय जो अतिवादी चिन्तन हो,
पाखण्डीपन हो।
पाखण्डीपन हो। किनभने एउटा गुरु मानौ कि साधकले मोबाइलको प्रयोग गर्ने, ल्यापटपको प्रयोग गर्ने, यहाँबाट चाहिँ युरोप जानु पर्यो भने प्लेनमा जाने, त्यस पछाडि गएर चाहिँ भरपुर रूपमा घरको प्रयोग गर्ने, अनि ठुलो आलिसान महलमा बस्ने, अनि म चाहिँ यो भौतिकवादी विश्वास गर्दिनँ भनेर भन्नु कतिको सान्दर्भिक होला, कतिको चाहिँ के भन्दाखेरि राम्रोपन होला। त्यसैले हामी जे छौँ त्यही रूपमा अगाडि बढ्न अहिलेको आवश्यकता छ। हामीले अहिलेको समाजमा भौतिकवादलाई पुरा पर्गेलेर पनि हिँड्ने अवस्था छैन। भौतिकवादको चरम विकासले देख्नुभयो तपाईँले अस्ति भर्खर सिकागो भन्ने एउटा सहरमा सबैभन्दा धनी, त्यहाँको सबैभन्दा धनी व्यक्तिको छोरा, एउटा छोरा, एकल छोरा चाहिँ आत्महत्या गरेर मरे। उनलाई नपुग्दो के थियो? भौतिकताको चरम उत्कर्षमा पुग्दाखेरि, चरम सम्पन्नतामा पुग्दाखेरि पनि उनलाई आत्मिक शान्तिको भाव त हुँदै भएन। त्यसैले त्यो दुइटैको समायोजनको लागि उनलाई सायद आध्यात्मिक चिन्तनको थोरै मात्रै उनको मस्तिष्कमा प्रवेश, उनको हृदयमा त्यो भाव चाहिँ जागृत भएको भए आत्महत्या गर्ने सम्भावना थिएन। त्यसैले अबको आवश्यकता तपाईँले पनि मैले पनि हरेक समाजका हरेक व्यक्तिहरूले चाहिँ यो दुईटाको समायोजनबाट मध्यमार्गी धार अवलम्बन नगरिकन हुँदैन। किनभने जो व्यक्ति भौतिकवादी भन्छ, म अध्यात्ममा विश्वास गर्दिनँ भन्छ, त्यसले आत्मिक अस्तित्वलाई स्वीकार गरिरहेछ। उसले प्रयोग गर्ने बोली त्यो आत्मिक अस्तित्वबाट आएको छ, उसले हेरेको छ अरूलाई त्यो आत्मिक अस्तित्व, आत्मिक अस्तित्वलाई यो भौतिक अस्तित्वबाट एकछिन मात्रै टाढा लगिदिउँ त, शरीरबाट आत्मिक अस्तित्वलाई टाढा लगिदिउँ, उसको शरीर तुरुन्तै सब बन्छ, हाम्रो जलाइदिएमा खरानी हुन्छ, त्यसै छोडिदिएमा स्यालकुत्ताको बिष्टा होला, गाडिदिएमा माटो भएर जान्छ। त्यसैले भौतिक अस्तित्व मात्रै केही हो भनेर लाग्नु पनि अतिवाद हो। आत्मिक अस्तित्वलाई मात्रै स्वीकार गर्छु, भौतिकतालाई म चाहिँ के अरे सम्मान गर्दिनँ, म भौतिकवादी होइन भन्नु पनि ढोँगी पाखण्डीपन हो।
तपाईँ त विभिन्न ठाउँमा नपुगेको ठाउँ नै छैन, नेपालको सबै ठाउँमा पुग्नु भएको छ, देशभन्दा बाहिर पनि धेरै ठाउँहरूमा तपाईँ प्रवचनको सन्दर्भमा अरू सन्दर्भमा पनि जानुभएको छ। तपाईँले देखेको पढेको समाज चाहिँ कस्तो छ अहिले? भौतिकवाद उन्मुख छ कि आध्यात्मिकवाद उन्मुख छ कि यसको अवस्था अलिक कमजोर हुँदै आएको छ आध्यात्मिक अवस्था समाजमा भन्ने पनि देखिन्छ, सुनिन्छ। तपाईँले बुझ्नु भए अनुसार चाहिँ के छ?
हजुरको विचार अत्यन्तै सही छ यो सवालमा कि अहिले समाज हामीले बुझाउन नसक्दाखेरिको परिणाम कि अध्यात्म भनेको यो के भनेदेखि अलिकति यो टिका लगाउने हो, मन्दिर जाने हो, पूजा गर्ने हो, गेरु वस्त्र लगाउने हो, जटा पाल्ने हो भन्ने यो खालको पाखण्डीपन सोच छ नि, यो खालको रूढिवादी सोच भन्छु म चाहिँ यसलाई।
गेरु वस्त्र लगाउने हो,
अलि त्यो खालको चाहिँ पुरातनवादी सोच छ। त्यो पुरातनवादी सोचसँग मेरो विमति छ। अध्यात्म लुगाले देखाउँदैन, अध्यात्म तपाईँको आन्तरिक यात्रा हो। पशुपतिनाथमा दैनिक रूपमा पशुपतिनाथको दर्शन गर्दैमा आध्यात्मिक बन्दैन मान्छे, त्यो देखावटी हो।
आचरणले देखाउँछ।
त्यसैले आध्यात्मिकता भनेको तपाईँभित्रको आन्तरिक यात्रा हो, तपाईँभित्रको खोजी हो, तपाईँभित्रको शान्तिको उजागर हो, तपाईँभित्रको करुणाको उजागर हो, तपाईँभित्र भएको आत्मिक अस्तित्व ऊर्जालाई जागृत गर्ने माध्यम हो।
त्यो चाहिँ कसरी गर्ने?
त्यो चाहिँ साधनाको माध्यमबाट, त्यो साधनाको माध्यमबाट तपाईँ घरमै बसेर पनि आध्यात्मिक बन्न सक्नुहुन्छ, देखावटी गर्नु पर्दैन।
जस्तो साधनाको माध्यमबाट गर्ने।
त्यसैले अहिलेको तनाव व्यवस्थापनका लागि आध्यात्मिक चिन्तन, अहिलेको समृद्धिका लागि भौतिकवाद, यो दुईटै विषयको चाहिँ साँच्चीकै हामीले करिब परिकल्पना गऱ्यौँ भने हामीले रामराज्यको विश्वमा त्यो विषयको बीजारोपण गर्न सक्छौँ। त्यो हामी नेपाली भूमिबाट सुरु गर्नुपर्छ भन्ने मेरो चाहिँ जोरदार मेरो आफ्नो चाहिँ निष्ठा हो।
त्यसो भनिरहँदाखेरि आध्यात्म भनेकै साधना हो भनिरहँदाखेरि कतिपय मान्छेको बुझाइ चाहिँ के छ भने आध्यात्मिक हुनु, आध्यात्मवादलाई अनुसरण गर्नु भनेको आध्यात्म र धर्म भनेको उस्तै उस्तै हो भन्ने पनि छ।
तपाईँले राम्रो विषय उठान गर्नुभयो।
तपाईँले पनि बुझ्नु भएको होला, सुन्नु भएको छ होला यो कुरा।
धार्मिक बन्नु र आध्यात्मिक बन्नु भन्ने कुरा फरक हो। धार्मिक बन्नु भने दुईटा धर्म हुन्छ व्यक्तिको, एउटा आर्जित धर्म हुन्छ, अर्को के भन्दाखेरि स्वीकार गरेको धर्म हुन्छ। आर्जित धर्म जस्तै चाहिँ बाघले मासु खानु उसको धर्म, उसले जन्मदेखि आर्जित भयो, आर्जन गरेर ल्याएको। गाईले घाँस खानु उसको धर्म हो। त्यस्तै मनुष्यको पनि आर्जित धर्म, जन्मसिद्ध लिएर आएको एउटा इनबर्न क्वालिटी भन्छ नि, जन्मसिद्ध ल्याएको गुण धारण गरेको, धर्म भनेको धारण गर्ने चिज। पछि चाहिँ तपाईँले कुनै चिजलाई तपाईँको वातावरणले, तपाईँको सरसङ्गतले, तपाईँको पढाइले, तपाईँको अध्ययनले, तपाईँको चाहिँ सांसारिक परिवेशले केही चिज धारण गर्नुहुन्छ। जस्तै पत्रकारको एउटा धर्म छ, जस्तै पाण्डित्य गर्ने व्यक्तिहरूको पनि एउटा धर्म होला, नेताको एउटा धर्म होला, त्यो सांसारिक धर्म हो। एउटा आर्जित धर्म, अर्को सांसारिक धर्म, त्यो दुइटैलाई धर्म भन्छौँ हामी। त्यो धर्म भनेको चाहिँ के भन्दाखेरि धारण गर्ने चिज हो। त्यो धारित चिज पनि धर्म हो, धारण गरिसकेको। खानु पनि धर्म हो, शरीरको चाहिँ संरक्षण गर्नु पनि धर्म हो, भने संस्कारित बन्नका लागि गर्ने क्रियाकलाप पनि धर्म हो। त्यसले धर्म त एउटा के भन्दाखेरि एउटा आचार संहिता मात्रै हो। आध्यात्मिकता भनेको त्योभन्दा धेरै माथिको विषय हो। त्यो तपाईँको आन्तरिक यात्रा हो, त्यो तपाईँसँग भएको आत्मिक अस्तित्वको खोजी हो। त्यसैले तपाईँको अन्तिम लक्ष्य अध्यात्मको लक्ष्य, धर्मको लक्ष्य भने मुक्ति होइन, अध्यात्मको लक्ष्य भनेको the conciliation between soul and super soul, आत्मा र परमात्माको मिलन हो।
अध्यात्म
अध्यात्मको लक्ष्य। अध्यात्म भनेको अधि भनेको धेरै, आत्म भनेको आफैभित्र, आफैभित्र केन्द्रित भएर अनुसन्धान गर्नु अध्यात्म। बाह्य रूपमा देखिने चिज इन्द्रियजन्य विषयसँग सम्बन्धित जो चैतन्य सत्ताभन्दा पर बाहिरी सत्तासँग सम्बन्धित विषयहरूसँग चाहिँ आफूलाई त्योसँग समायोजित गरेर अगाडि बढाउनु त्यो चाहिँ भौतिकवाद हो। त्यसरी आन्तरिक तपाईँलाई शान्ति पनि चाहिएको छ, बाह्य समृद्धि पनि चाहिएको छ भने
त्यो सम्भव छ र आन्तरिक सुख शान्ति सबै सम्पन्न भएर फेरि भौतिकवाद यो यात्रा तपाईँले भने जस्तो यो अभियान जुन लाग्नु भएको छ यो सम्भव छ?
यो नभए त तपाईँ के भन्दाखेरि अपुरो भइहाल्यो। मैले अघि नै भने तपाईँलाई सृष्टिकर्ताले सृष्टि गर्ने बेलामा आत्मिक अस्तित्वलाई पनि सँगै लिएर जाऊ, भौतिक विषयलाई पनि सँगै लिएर जाऊ भनेर पठाउँछ उसले भने एउटा मात्रै विषयलाई हामीले अनुशीलन गर्दाखेरि हाम्रो जीवन अपुरो हुन्छ, अधुरो हुन्छ। तपाईँ पूर्ण रूपमा पर्फेक्ट जीवनयापन गर्ने कि यानि कि तपाईँ एकदम दक्ष अत्यन्तै सम्पन्नशाली जीवनयापन गर्ने कि तपाईँ अर्धदक्ष भौतिकवादलाई या अध्यात्मवादलाई मात्रै स्वीकार गरेर जीवन जिउने, त्यो कलाको विकास गर्ने। त्यसैले अध्यात्म र भौतिकवादको समायोजन भनेको जीवन जिउने कला हो। This is art of living. अहिलेको युवाहरूमा त्यो आवश्यकता छ। त्यो युवाहरूलाई त्यो नहुँदाखेरिको परिणति नेपालमा हेर्नुभयो नि, हिंसा बढ्यो।
अहिले हामीले देखिरहेछौँ,
म पनि हिंसाको शिकार भएँ, तपाईँलाई थाहा छ, सबैलाई जगजाहेर छ होइन।
थाहा छ सबैलाई।
अनि त्यस पछाडि गएर चाहिँ मान्छेमा के भन्दाखेरि उन्माद प्रमाद आउने, घमण्ड आउने, आन्तरिक व्यवस्थापनमा चाहिँ व्यक्ति कमी हुने, आत्महत्या गर्ने, सानो चिजले।
अहिले हामीले नेपालको सन्दर्भमा पनि र विश्वका अरू देशहरूमा विभिन्न घटनाहरूले हेऱ्यौँ पनि भने पनि यो आध्यात्मवादको यो बुझाइ चाहिँ मान्छेमा कमजोर हुँदै गएको र भौतिकवाद मात्रै सबै थोक हो भने जस्तो गरेर अगाडि बढेको देखिन्छ नि होइन?
यो एकदम यो हाम्रो यसमा मेरो कमजोरी हो, हाम्रो कमजोरी हो भन्छु म चाहिँ, म मेरो कमजोरी भन्छु।
यसलाई कम गर्नलाई के गर्ने? हामीले बुझाउन सकेनौँ।
हामी जस्ता आध्यात्मिक अभियन्ताहरूले अथवा अध्यात्म र भौतिकवादलाई समायोजन गर्नुपर्छ भन्ने सामाजिक कार्यकर्ताहरूले त्यसलाई समाजमा बुझाउन सकेनौँ,
एक त यस्ता सामाजिक अभियन्ताहरू नै कम छन्, अर्को त भएकाहरूले पनि बुझाउन सकेनन्।
कम छन्। अनि भए पनि ढोगी भयौँ क्या हामी। मैले अघि नै भने हामी पहेँलो गेरु वस्त्र लगाउने, लुगा लगाउने, गाडीको प्रयोग गर्ने, कसैले दान दियो भने चाहिँ आलिसान मल बनाएर बस्ने, तर म चाहिँ भौतिकतालाई विश्वास गर्दिनँ भन्नु चाहिँ अत्यन्त पाखण्डीपन देख्छौँ।
तर भनिरहेका देख्छौँ हामी।
त्यस कारणबाट ती व्यक्तिहरूले अथवा हामीहरूले जो यो अभियानमा लागेका छौँ हामीले बुझाउन सक्नु पर्थ्यो र बुझाउनु पर्छ।
पहिला आफू नै त्यसरी परिवर्तित भएर देखिनु पर्थ्यो, त्यसपछि अरूलाई बुझाउन सक्नु पर्थ्यो।
वचस्सेकम मनस्सेकम कर्मण्यकम महात्मन, वचनले एउटा गर्ने, कर्मले अर्को गर्ने, अनि मनमा अर्को कुरा गर्ने, त्यो त भएन नि। त्यसैले वचनले पनि त्यही, मनले पनि त्यही, कर्मले पनि त्यही। हामीले नेपालमा गरेको त्यही नै हो। अध्यात्म चिन्तनबाट भौतिक समृद्धि अहिलेको आवश्यकता त्यही हो। त्यो समायोजन नगर्ने।
तपाईँ व्यक्तिगत रूपमा चाहिँ यो दुईटा विषयलाई समायोजन गर्ने सन्दर्भमा तपाईँ जहाँ पुग्नुहुन्छ आफ्नो प्रवचनको सन्दर्भमा यो विषयमा मान्छेलाई जागरुक गराउनुहुन्छ होला होइन?
अब मैले त धेरै गर्छु, 7 दिन मेरो प्रवचन हुन्छ, बिहान 10 बजीदेखि 5 बजीसम्म, उस्तै परि राति पनि हुन्छ कहिलेकाहीँ। त्यो समयमा चाहिँ मैले मेरा भक्तहरूलाई मसँग आउने हजारौँ हजारौँ दसौँ हजार व्यक्तिहरूको भिड हुन्छ ठाउँ ठाउँमा, त्यहाँ चाहिँ मैले भरपुर रूपमा यो विषयलाई उजागर गर्छु र कतिपयले यसलाई अनुशीलन गर्नुभएको छ, अगाडि बढ्नु भएको छ।
हुन्छ, हामी प्रसङ्गलाई फेरि पनि जारी राख्नेछौँ। आज हामीसँग वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेल हुनुहुन्छ। पालो भएको छ छोटो विश्रामको, विश्रामपछि फेरि आउनेछौँ। पुनः स्वागत छ छ प्रश्नमा। हाम्रो कुराकानी फेरि अगाडि बढाउँ। तपाईँ आफ्नो धर्मकै सन्दर्भमा कामकै सिलसिलामा विभिन्न ठाउँमा पुग्नु भएको हुन्छ, विभिन्न महायज्ञहरूमा सरिक हुनुहुन्छ र अघि हामीले भने जस्तै विभिन्न अभियानहरू, आध्यात्मिक अभियानहरू सञ्चालन गरिरहनु भएको हुन्छ। कस्तो महसुस हुन्छ देश बाहिर पनि पुग्नुहुन्छ, देशभित्र पनि विभिन्न ठाउँ, विभिन्न समाज, विभिन्न मान्छेसँग भेट्दा बस्दा यो समाजमा अहिले खड्किरहेको आध्यात्मिक चिन्तनबाट भौतिकवादतर्फ जुन लैजाने यहाँहरूको अभियान छ त्यसमा लैजानको लागि के कुरा नपुगेको जस्तो देख्नुहुन्छ?
अब त्यसमा मैले भनिहालेँ 3-4वटा विषय। हामी पहिला त हामी अभियन्ताहरू यो विषयमा जागरुक हुनु पर्यो र समाजलाई बुझाउन सक्नु पर्यो। पहिला आफूले बुझ्नु पर्यो। लुगा लगाउँदैमा हुँदैन, गेरु वस्त्र धारण गर्दैमा हुँदैन, कपाल पाल्दैमा हुँदैन। म त्यो कपाल पाल्ने कुरामा पनि त्यति म विश्वास, म त नेपाली टोपी लगाएर मेरो राष्ट्रियतासँग चाहिँ सम्बन्धित विषय उजागर गर्नुपर्छ। यो कपाल पाल्ने प्रवृत्ति चाहिँ इन्डियन प्रवृत्ति हो, भारतीय गुरुहरूले गर्ने प्रवृत्ति हो। हामी चाहिँ नेपालीपनको विकास गर्नको लागि नेपाली गुरुले, नेपाली आध्यात्मिक अभियन्ताले नेपाली जस्तो बन्नु पर्यो भनेर नेपालमा सम्भवतः म मात्रै होला नेपाली टोपीको वकालत गर्ने गुरुहरूमा, अरू सबै इन्डियन परस्त हुनुहुन्छ। अलिक दुःख लाग्दो विषय हो। कोही कोही आउनु भएको छ अहिले टोपी लाउनु पनि खुसी लाग्छ मलाई।
अब अर्को कुरा के छ भन्दाखेरि मेरो निवेदन यो यसमा चाहिँ अब राज्यले त त्यसलाई संरक्षण गरेकै छैन। अब हामीले विभिन्न अभियानको मार्फतबाट हामीले यज्ञ आदि मार्फत मात्र भन्दा पनि विभिन्न योजनाको साथमा योजना तर्जुमा गरेर हाम्रा चाहिँ के अरे अभियन्ताहरूलाई, हाम्रा कार्यकर्ताहरूलाई योसँग सुसूचित गरेर, यो विषयसँग सम्बन्धित गरेर, यो विषयसँग जानकारी गराएर, जानकार बनाएर जनमानसमा यो विषयको प्रचार प्रभाव गर्न सकियो भने अत्यन्तै प्रभावकारी हुन्छ।
तर मान्छेहरूले के पनि भन्छन् भने जस्तो तपाईँहरूको पेसाकै हिसाबले भन्ने हो भने पनि जस्तो महायज्ञहरूमा जानुहुन्छ, अब त्यहाँ लिने पारिश्रमिकका कुराहरूदेखि लिएर कतिपयले अब पर्सेन्टेजमा तपाईँकै विषयमा पनि कुराहरू आउने गर्छ, यति पर्सेन्ट लिनुहुन्छ, उति पर्सेन्ट लिनुहुन्छ, कमाउने विषय मुख्य हो, यो अभियान चलाउने मान्छेहरूलाई जागरण दिने विषय चाहिँ सेकेन्डरी हो भनेर पनि आलोचनाहरू गरिरहेका हुन्छन्। तपाईँको सन्दर्भमा के हो?
एकदम एकदम सही कुरा उठान गर्नुभयो। म गणेशजीलाई हार्दिक साधुवाद, आभार व्यक्त गर्न चाहन्छु र टेलिभिजन हेर्नुभएका भक्तजनलाई पनि मेरो अनुरोध छ कि अरूले के गर्नुहुन्छ मलाई थाहा छैन। मेरो सन्दर्भमा मैले भागवत वाचन गर्दाखेरि भगवानको कृपाले कुनै पनि ठाउँ मैले जहाँ 400वटा यज्ञ सम्पन्न गरेँ देशमा मात्रै, विदेशमा पनि भयो धेरै ठाउँमा, कुनै पनि ठाउँमा एउटा ठाउँमा मात्रै सप्रमाण कसैले दिनबन्धु पोखरेलले यति पर्सेन्ट लियो अरे, यति प्रतिशत लिन्छ अरे, यति माग गर्छ अरे भन्ने मात्रै कसैले एउटा सप्रमाण ल्यायो भने भोलिबाट मैले सार्वजनिक टेलिभिजनबाट भनिदिएको छु, भोलिबाट भागवत भन्न म छोडिदिन्छु, मेरो अभियानै छोडिदिन्छु।
चुनौती भयो
यो चुनौती भयो।
भनेको स्वविवेकले।
स्व विवेकले मेरो पनि जागिर छैन, भत्ता छैन, पेसा छैन, व्यवसाय छैन, मेरो परिवार हुनुहुन्छ होइन, र मैले पनि जिउनु पर्यो। त्यसका लागि भक्तजनले दिएको, स्वविवेकले दिएको दान करकापमा होइन, त्यो म लिन्छु। र कहिले पनि मेरो लागि भनेर मैले यज्ञ गरेको छैन। त्यहाँको स्थानीय कलेजका लागि, हस्पिटलका लागि, सुर्खेतमा विश्वविद्यालय बन्यो, मनमोहन कलेज बनिरहेको छ अहिले, मनमोहन अस्पताल हेर्नु स्वयम्भूमा हाम्रै वाचनको कारणबाट, जनमैत्री अस्पताल माओवादीको अगुवाईमा हामी नै गएर वाचन गऱ्यौँ। बीपी सङ्ग्रहालय महेन्द्रनाथ निधिको नाममा चाहिँ अस्पताल बन्यो, नेपाली कङ्ग्रेसले पनि हामीलाई प्रयोग गर्यो, सबै सबै दलका नेता कार्यकर्ताहरूले पनि प्रयोग गर्नुभएको छ यो अभियानलाई।
भनेको यस्ता थुप्रै विकास निर्माणका कामहरूमा।
त्यसैले कुनै पनि ठाउँमा यो विषयलाई हामीले यो पैसासँग तुलना गरेर हाम्रो अभियान हो, यो पहिला अभियान हो, अनि जीवन जिउने अभियान धान्नका लागि जीवन त जिउनु पर्यो। यो जीवन जिउने सामान्य आधार होला, तर मुख्य कुरा, प्रधान कुरा भनेको अभियान प्रमुख कुरा हो, पैसा होइन।
ठिक छ, अब अलिकति अगाडि बढेर कुरा गरौँ। तपाईँले थुप्रै वर्षदेखि यसरी सेवा गरिरहनु भएको छ र अहिले पनि फरक चिन्तन फरक सोचका साथमा आउनु भएको छ। अब आध्यात्मिकवादले मात्रै हुँदैन, भौतिकवादतर्फ उन्मुख गर्नको लागि दुईवटाको विषयमा समायोजन हुनुपर्छ। हामीले अघि नै पनि थुप्रै चर्चा गरिसक्यौँ। अबको लक्ष्य के छ? आगामी दिनमा के गर्ने योजना छ तपाईँको?
अब मेरो लक्ष्य चाहिँ विशेषतः मैले एउटा एनपी फाउन्डेसन, नारायण पोखरेल प्रतिष्ठान भन्ने एउटा संस्था छ मेरो। यो प्रतिष्ठानलाई देशमा मात्र होइन विदेशतिर पनि मैले प्रचार प्रवाह गरेको छु। यसको लक्ष्य छ अहिले हाम्रो काठमाडौँ जिल्लाको नागार्जुन नगरपालिका वडा नम्बर 9 रामकोट भन्ने ठाउँमा एउटा आध्यात्मिक केन्द्र पनि बनाउँदैछौँ, बद्रीनारायण धाम सहितको आध्यात्मिक केन्द्र।
ए
त्यसमा विशेषतः युवाहरू, महिलाहरू, समाजसेवीहरू, कोही डाक्टरहरू पनि हुनुहुन्छ, विशेषतः हाम्रा अलिकति अभियन्ताहरू पनि हुनुहुन्छ। त्यसको संरक्षक भएर मैले त्यो अभियानलाई अध्यात्म चिन्तनलाई नयाँ ढङ्गबाट प्रयोग गर्नु पर्यो। मैले एउटा नवज्ञानवाद भन्ने एउटा नयाँ खालको आइडियोलोजी, नयाँ खालको सिद्धान्त र मत आदर्श समाजको लागि ल्याउन खोज्दैछु।
त्यसमा चाहिँ के छ त्यो नयाँ आइडियोलोजीमा?
त्यो त म अघि नै मैले भनिसकेँ, जीवन जिउने कला हो।
ए
अध्यात्मवाद र भौतिकवादको फ्युजनबाट कसरी जीवन जिउने, त्यसको नारा छ सेवा, सत्सङ्ग र साधना, त्रिवेणी युगको चाहना भन्ने।
त्यो कला यहाँले सिकाउनुहुन्छ। ए
सेवा के हो? तपाईँको शरीरको सेवा गर्नु पनि सेवा। तपाईँले अहिले जे काम गरिरहनु भएको छ, मेरो विचारलाई समाजमा प्रवाहित गर्ने अवसर दिनुभएको छ, यो पनि सेवा हो। सेवालाई कसरी व्याख्या गर्ने, साधना के हो र सत्सङ्ग के हो? सत्सङ्ग भने गुरु मात्रै गएर प्रवचन दिएर सत्सङ्ग हुने होइन। तपाईँ बाटोमा हिँड्दा पनि, घरमा बस्दा पनि, एक्लै पनि सत्सङ्ग गर्न सक्नुहुन्छ। त्यसैले यो जीवन जिउने कला नेपाली समाजमा हामीले स्थापित गर्न सकियो भने हामीले यो समाजबाट, मेरो लक्ष्य भनेको Nepal will lead the world, विश्वलाई नेपालले एकपटक फेरि नेतृत्व गर्नेछ। यसका लागि म सबैलाई यो मिसनमा समाहित हुनका लागि अनुरोध गर्न चाहन्छु।
जस्तो हामीले पूर्वीय दर्शनको कुरा गर्छौँ, बौद्ध दर्शनको कुरा गर्छौँ, नेपालमा त्यसको स्रोत नै नेपाल हो भनेर पनि चर्चा हुने गर्छ पूर्वीय दर्शनको कुरा गर्दाखेरि। तर यो दर्शनहरूमा आधारित भएर थुप्रै किताब लेखेका छन्, थुप्रै प्रवचन गरिएका छन्, तैपनि किन अझै पनि यहाँ जस्तो अभियन्ताले यही विषयमै फोकस गरेर होइन यसलाई नै अगाडि बढाउनुपर्छ भनेर बढिरहनु पर्ने आवश्यकता रहेको?
अब मैले भनिहालेँ, यसलाई चाहिँ के भन्दाखेरि एउटा मोबाइल पनि दिनभरि चलायो भने बेलुका बसेर रिचार्ज गर्नुपर्छ। रिचार्जको जरुरी छ।
एक ठाउँमा गएर एक महिना प्रवचन गर्यो, एक वर्ष नगयो अनि मान्छेले भुल्छ। अब सधैँ रिचार्ज गर्ने काम हप्ता हप्तामा यो कुराको उजागर व्यक्तिको मस्तिष्कमा भयो भने, जागृत भयो भने त्यो जागरणले हरेक व्यक्तिमा नयाँ खालको नयाँपनको विकास गर्छ। त्यो जागरणको आवश्यकता छ।
भनेको तपाईँले अब जुन नयाँ सोचका साथमा अघि हामीले भन्यौँ नि, जुन एउटा केन्द्र तपाईँले सञ्चालन गर्न लागिरहनु भएको छ, आध्यात्मिक केन्द्र, त्यसले चाहिँ रिचार्जको काम गर्छ होइन?
आध्यात्मिक केन्द्र एकदमै
मान्छेलाई दिनै पछि अथवा समय अनुकूल उनीहरूलाई रिचार्ज गरिरहने, आध्यात्मिक चिन्तनको विकास गरिरहने।
समय अनुकूल रूपमा त्यहाँ मात्रै गएर होइन कि हरेक व्यक्ति तपाईँ घरमै बसेर पनि त्यो विषयलाई अनुशीलन गरेर तपाईँको जीवनलाई नयाँ ढङ्गबाट जीवन जिउने कलाको विकास गर्ने त्यो भावको सिर्जना तपाईँले गर्न सक्नुहुन्छ।
छोटकरीमा भन्दाखेरि जीवन जिउने कलाभित्र चाहिँ के के पर्छ, मान्छेले कसरी जिउने,
मैले भनिहालेँ अघि नै भने, युनिभर्सल ल, ब्रह्माण्डीय नियम। ब्रह्माण्डीय नियममा तपाईँ जसरी जिउनु भएको, जन्मनु भएको थियो त्यसरी नै मर्ने पनि कला, त्यसरी जिउने कला तपाईँ हो।
त्यसरी नै जिइरहने र त्यसरी नै मर्ने कला।
जस्तै अध्यात्म र भौतिकतालाई चाहिँ तिमीले आत्मिक अस्तित्व र चाहिँ भौतिक अस्तित्वलाई तिमी समायोजन गरेर अगाडि बढ भनेर सृष्टिकर्ताले हामीलाई ल्यायो होइन। हामी चाहिँ भौतिक अस्तित्वलाई मात्रै स्वीकार गर्ने, आत्मिक अस्तित्वलाई स्वीकार नगर्ने वा आत्मिक अस्तित्वलाई स्वीकार गर्ने भौतिकतालाई नगर्ने, त्यो दुइटै चाहिँ ढोगीपन, त्यो दुइटैको समायोजन नै जीवन जिउने कला हो। मेरो जोड नै त्यही हो। यसलाई हामीले नवज्ञानवाद भन्ने गरेका छौँ।
यहाँसँग यो विषयमा हामी घन्टौँ बहस गर्न सक्थ्यौँ, निकै ठुलो आयाम भएको विषय पनि हो, तर हामीले छोटो समयमा थोर बहुत विषयहरू समेट्ने कोसिस गऱ्यौँ। अन्त्यमा छोटकरीमा के भन्नुपर्नेछ?
अब अन्त्यमा हामीले यो मिसनलाई नेपालमा मात्र होइन विश्वस्तरमा लगिरहेका छौँ। अहिले नेपालीपन भनेर अहिले गोरेहरूले पनि, म अस्ति भर्खर अस्ट्रेलिया पुगेर आएँ, छिटै दुई चारवटा देशमा जाँदैछु, अनि धेरै ठाउँमा चाहिँ के भन्दाखेरि नेपालीपन के हो, नेपाली आध्यात्मिकपन के हो, नेपाललाई वास्तवमा the real place for spiritual practice भन्छन्, आध्यात्मिक साधनाको लागि उत्तम भूमि।
ए
यो प्रचार हामी नेपालमा जन्मनुको चाहिँ कारणबाट, हामी नेपाली माटो हुनुको कारणबाट, नेपाली धरतीलाई ऋण चुक्ता गर्नुको कारणबाट हामीले यो अभियानलाई विश्वस्तरमा लगेर हाम्रो विषय, हाम्रो चिन्तन, हाम्रो आइडियोलोजी, हाम्रो विचार जुन वैदिक विरासत छ, हाम्रो बौद्ध दर्शन छ, यो विश्वस्तरमा लैजाने हाम्रो प्रण हो। यसमा सबैको साथको जरुरी छ। जो नेपाल महायज्ञको मार्फतबाट हामीले अरबौँ अरब उठाएर स्कुल, कलेज, हस्पिटल त बनाएकै छौँ, त्यसका अलावा वैचारिक रूपमा पनि सबलीकृत गरिकन समाजलाई रूपान्तरण गर्ने हाम्रो मूलभूत लक्ष्य छ। यो लक्ष्यमा चाहिँ सबैले साथ दिनका लागि म अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धन्यवाद। यहाँको यो लक्ष्य, यहाँको यो अभियान सफल होस्, समाजलाई यहाँले भने जस्तै दिशामा अगाडि बढ्न सक्नुहोस्, हाम्रो शुभकामना छ। यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
अब मैले पनि मेरा भावना मुखरित गर्ने अवसर पाएँ। न्युज 24 टेलिभिजन, गणेश भट्टजी लगायत हाम्रा प्राविधिक साथीहरू सबैलाई र विशेषतः हाम्रा सञ्चालकजी न्युज 24 का अनि गएर समस्त दर्शकहरू, भक्तजनहरू, श्रोताहरू सबैलाई म हार्दिक नमन गर्न चाहन्छु। यहाँहरूले मेरो विचार हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरू सबैलाई हार्दिक साधुवाद, आभार।
हस्, आजको छ प्रश्नमा हामीसँग हुनुहुन्थ्यो वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेल। उहाँसँगको यो कुराकानीसँगै आजका लागि छ प्रश्न यति नै। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।